बाख्राको निकाल्छ, बाख्रीको, म बोकाको निकाल्छु। केही पनि आउँदैन।
म्या। म्या।
बाख्रा त्यस्तो गर्दैन त, सानो पाठेको थियो बाख्री त।
कस्तो गर्छ त नि बाख्रा?
लाइक अलिकति हुन्छ नि त त्यो। तिमीले कराएको भनेको चाहिँ त्यो दुध खान आँटेको सानो बाख्री कराएको हो अलिकति,
म्या।
त्यो पनि झन्डै भएन।
कसरी कराउँछ त बाख्रा? त्यसरी कराउँदैन त।
होइन, तिमी नाटक नगर, उसको निकालिदेऊ। के अरे त्यो हाम्रो त्यो पूजा शर्माको निकाल न त्यो। अनि त्यो उसले निकाल्छ कि कस्तो राम्रो राम्रो टोनहरू निकाल्ने। एकचोटि गर्दैन ल, गरिदिउन एकचोटि ल, गरिदियो बेबी, गरिदियो, गर्यो, गर न।
अयो, तिमी पल्साको गरिदेऊ न त। अब म पूजा शर्माको एक्टिङ गर्छु ल। तिमी पल्सा भनिदेऊ ल।
आएको पनि निकाल्नु होइन, मलाई आउँदैन, मलाई आउँदैन। म होइन, तिम्रो त मैले धेरैचोटि सुनेको छु र पो भनेको त। एकचोटि एकचोटि निकाल्देऊ न त ल है ल। मेरो टिमको, हाम्रो टिमको रिक्वेस्ट क्या ल।
अयो, आउँदैन क्या मलाई।
बरु यता फर्केर गर, साइडमा फर्केर गर न त, आउँछ नि। ओके, 1 2 3। ल, एकचोटि म्याच डबल ट्याप पनि गरौँ ल गेम ल। सबैजना सबैजना डबल ट्याप पनि गरिदिउँ ल है। एकचोटि गरिदेऊ न अरू, एकचोटि गरिदेऊ न, उसले गर्छ, गरिदेऊ न एकचोटि ल।
अयो।
होइन, तिमीलाई जुन सजिलो लाग्छ त्यो गरिदेऊ न एकचोटि, किनभने मेरो यत्रो मेरो टिम हुनुहुन्छ, मेरो टिमको रिक्वेस्ट हो ल।
ओके, उसो भने एउटा चाहिँ गर्छु ल।
Okay okay, come on.
Guys, म एउटा चाहिँ एक्टिङ गरेर सुनाउँछु ल उसो भने।
Okay okay okay, जुन सजिलो लाग्छ त्यो गर न है, जुन सजिलो लाग्छ।
ल, मलाई सजिलो लाग्ने गर्छु नि त उसो भने एउटा।
Thank you, thank you. बनाऊ, स्टार्ट गर न।
तर कसको गरौँ म?
जसको सजिलो लाग्छ त्यो गर।
जसको गर्दा नि हुन्छ।
हुन्छ।
ल, म म्युजिक पनि, ब्याकग्राउन्ड म्युजिक पनि बजाएर गर्छु ल।
हस्, sure sure sure, okay okay. म कान नजिक ल्याएर सुन्छु।
ल गाइस, म म्युजिक पनि बजाएर एउटा एक्टिङ गर्छु।
स्टार्ट गर।
मलाई प्रेम गर्ने शैली आएन, म के गरौँ? तर म तिमीसँग साँचो प्रेम गर्छु। मैले यही कुरा मेरो साथीहरूसँग भनेकी थिएँ, तर तिमीले मलाई धोका दियौ। नभन्नु त गाइस,
वा ल, thank you Deepak, thank you everybody, सबैजना माया छ। तिमीले चिट गरेको त होइन नि बेबी?
कस्तो चिट गर्नु म?
ल, हात यस्तो गर, हात यस्तो गर, अलिक सिधा हात होल्ड, सिधा राख, सिधा राख न, हात सिधा राख,
गर्नु
हात यतिको हात राख, सिधा राख न,
चिट गर्नु होइन?
हात सिधा, यति हात सिधा राख ल।
लु
ओए लिनु खुब, thank you so much. ल, यो जुनीमा तिमी मेरो भयो बेबी, तिम्रो शब्दले मन छोयो, I respect you, तिमी मलाई मन पर्यो।
ल, thank you baby.
तिम्रो त
मलाई पनि तिमी मन पर्यो बेबी।
एभ्रिथिङ्सहरू, तर तिमीले कुनै पनि बेलामा सुन सुन
रियल हो not a fake.
यहाँ सुन सुन, तिमीले कुनै पनि बेलामा मुड खराब भएर यस्तै फोनमा मलाई उयो नगर, टेन्सन नदेऊ है। म त चुन्डेर म
अनि घरिघरि रिस उठ्यो भने चाहिँ के गर्नु त?
ल ल, एउटा तिमीलाई म अप्सन भन्छु है, सुन। तिम्रो र मेरो ठुलो झगडा भएको छ है, तिमी र म, ल सपोज तिमी र म बुढाबुढी ठुलो झगडा भएको छ, तिम्रो मन लास्टै दुखेको छ, मैले तिमीलाई इग्नोर गरेँ, कल पनि उठाएन र तिमी लास्टै लास्ट सिचुएसनमा छौ होइन। अनि मैले कल बल्ल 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 मैले कल उठाएँ, तिमी रोइरहेको थियौ र तिम्रो त्यति बेला तिमीले जे पनि गर्न सक्छौ, तिम्रो डिसिजन हो। त्यो बेलामा लाइक मलाई कुन तरिकाले फोन गर्छौ भन त, कुन तरिकाले मलाई उयो गर्छौ, कुराहरू आफ्नो मनको कुरा राख्छौ, जब कि तिमी लास्ट सिचुएसनमा छौ, तिमी हाम फाल्न पनि तयार छौ, गर्न रेडी छौ। ल भन एकचोटि, ल ल मैले कल उठाएँ, आऊ ल भन न बेबी।
म पनि अब यहाँ फोन त यसो गरेँ यसो गर्छु ल।
It's okay okay, ल मैले कल उठाएँ है साइडमा त।
ल ल
सुन न, तिमी सानो सानो कुरामा यत्रो झगडा गर्छौ, मेरो किन गल्ती थियो होला थाहा छ त? म तिमीलाई कति माया गर्छु, तिमीलाई रोइहाल्नुपर्छ, स्ट्रङ गर न, स्ट्रङ हुनुपर्छ तिमी।
भयो कि मैले तिम्रो नाटक सबै बुझिसकेँ। तिमीलाई यो पनि थाहा थियो कि म तिमी बिना बाँच्न सक्दिनँ भनेर। तिमीले मलाई यत्तिका समयसम्म इग्नोर गरेर बस्दा मलाई कस्तो फिल भयो होला, तिमीले कहिले सोच्यौ?
मेरो कुरा त सुन न त, मेरो कुरा सुन न, सुन होइन त। पार्वतीले कमेन्टको रिप्लाई मात्र मैले गरेको थिएँ उसले। मैले खासै इनबक्समा बोल्दिनँ उसँग, म बोल्दिनँ पनि इनबक्समा। मैले रिप्लाई मात्र गरेको थिएँ। बेबी मन ठुलो गर, यो कुरा चाहिँ मम्मीले नभन ल है, तिमीलाई म कति धेरै माया गर्छु
भयो कि म कस्तो, म त हेर, म त तिम्रो मायामा कस्तो पागल भइसकेँ। तिमीले कमेन्टको रिप्लाई चाहिँ किन गर्यो? तिमीलाई यो पनि थाहा छ कि तिमीले मलाई बाहेक अर्को केटीलाई लभ रियाक्ट गरेको मलाई मन पर्दैन भनेर। यो थाहा हुँदा हुँदै तिमीले त्यो केटीको भिडियोमा किन लाइक गर्यौ?
मेरो कुरा त सुन तिमी, मेरो कुरा त सुन न तिमी, सुन न तिमी।
भयो, म सुन्दिनँ अब।
प्लिज प्लिज, मेरो कुरा सुन बेबी।
नाममा होइन, म तिम्रो नाममा अब म भोलि नै गएर म सुसाइड गर्दैछु।
तिमी मेरो कुरा त बेबी।
मलाई तिमीले धोका दियो, बग, म मेरो मम्मीलाई भनिदिन्छु।
मेरो कुरा त सुन बेबी।
म सुन्दिनँ, म के पनि कुरा सुन्दिनँ। मैले तिमीलाई पहिले इग्नोर गर्दा चाहिँ म तिमीलाई माया गर्छु, तिमी बाहेक म अरू कसै केटीलाई हेर्दिनँ। आज चाहिँ आएर मलाई धोका दियो।
मेरो कुरा त सुन न बेबी, सुन न प्लिज, मेरो कुरा सुन न बेबी, लिसन लिसन, यस्तो क्या बेबी, म पार्वतीले ब्लक गर्छु, म पार्वतीले ब्लक गर्छु, सुन सुन, म ब्लक गर्छु।
अनि तिमीले त सधैँ पनि त्यसै भन्छौ। म तिमीले अहिलेसम्म कतिवटालाई मैले ब्लक गर्नु लाग्यो, एकछिन ब्लक गर्छु अनि एकछिनमा खोल्छौ, एकछिनमा बोल्छौ। यस्तो पनि माया हुन्छ?
सरी नि त बेबी, सरी बेबी, सुन न, मेरो लास्ट सरी भन्छु होइन, नेक्स्ट टाइम म कसैले रिप्लाई पनि गर्दिनँ। तिमी केही टेन्सन नगर, पेटमा बाबु छ, 3 महिनाको बाबु छ, पेटमा टेन्सन हुन्छ, धेरै टेन्सन नगर ल।
भयो म त कसम होइन, मैले तिमीलाई जति माया त अहिलेसम्म संसारमा कसैलाई गरिनँ। मैले आफ्नो जन्म दिने आमालाई पनि गरिनँ होला, तर तिमीले मलाई दिनरात टेन्सन दिइरहेछौ, दिनरात। अझ यत्रो 4-5 दिनसम्म तिमीले मेरो फोन रिसिभ नगरी फोन स्विच अफ गरेर तिमी कता बिजी थियौ?
सुन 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 सुन, त्यहाँ रुममा को को छ भन त, रुममा को को छ?
रुममा जोसुकै होस्, म एक्लै छु। म यहाँ रुमभित्र एक्लै म चुकु लाएर बसेको छु। अब म कस्तो, म तिम्रो लाइफमा पनि म सुसाइड गर्न आँटेको छु।
ए टेन्सन टेन्सन थियो, फोन राख, फोन राख, फोन राख।
चाहिँ केही मान्दैन क्या।
एउटा कुनै एउटा एक्ट गर न माइलाले, म एकछिन जोइन गर्छु होला माइलाले, एकछिनमा एउटा कुनै एक्ट गर न।
तिमी चाहिँ के गर्छौ? डान्स गर्छौ? अँ।
म यो झुम्काको बिजनेसको म यो गर्छु, विज्ञापन गर्छु। जोया welcome, Zoya welcome.
आजकल त के दुनियाँको कानमा पनि छ्या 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 छ्या।
ल हजुर, झुम्का आयो झुम्का, झुम्का आयो झुम्का, दिउँसो दिउँसो उज्यालोमा सन्किने, बेलुका रात परेपछि ठन्किने, झुम्का आयो झुम्का, आउनुहोस् हजुर झुम्का। त योलाई त हेर्नुहोस्, तपाईँको व्यथा तुरुन्तै निको हुन्छ, त निन्द्रा लागिहाल्छ, डाक्टरले नसकेको धामीले नसकेको सबै ठिक भइहाल्छ, त लाएर त हेर्नुहोस् यो।
हेर न, म त नाटक र चटक देख्दा उफ।
अलराइट गेम, हामी चाहिँ यो झुम्काको बिजनेस, झुम्काको विज्ञापन गरेपछि दूरबिन लाउँछौँ। अब हामी आरुको अवस्था हेर्छौँ कस्तो छ। राम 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 राम, गैरी खेतमा बाढी आइसकेछ नि। लुसी welcome. होइन, लिम्बुनीहरूले यस्तो छिटो मतलब पक्रिहाल्छ लिम्बुनीहरू यति छिटो।
के अरे?
गैरी खेत लपक।
कसम कामै छैन के छ्या, तिमी त कहिले नसुध्रिने भयो के छ्या।
मैले के गरेँ? कता के गरेँ? कसले ठ्याक हानेर आएँ? कसले बिगारेँ मैले? कसले के भने मैले? ठिकै छु त।
तिमी त कसम कहिले नसुध्रिने भयो क्या तिमी लाइफमा छ्या।
आफू गतिलो हुनु पर्यो नि त, भन्ने बित्तिकै मानेको छ? खोइ खोइ भनेपछि के हरेक कुरा मानेको छ? आफू गतिलो हुनु पर्यो नि त आफू। छोरा मान्छे त्यतिकै बिग्रिन्छ, छोरा मान्छे बुढी गतिलो नभए छोरा मान्छे आफै त्यतिकै बिग्रिन्छ। छोरा मान्छे
चस्माको हालत, टोपीको हालत, झुम्काको हालत।
अनि बुढी आफ्नो बुढी गतिलो भयो पो छोरा मान्छे ठिकठाकमा बस्छ। खै खै भनेपछि ए के म कोठीको रानी हो, कोठीको महारानी हो खै खै भन्ने बित्तिकै लुङ्गी खोल्नुपर्ने नाटक छोरी मान्छेहरू। आफू गतिलो हुनु पर्यो नि त।
मैले त्यही भएर हो के गाइज, मैले त्यही भएर उसलाई मैले छोडिदिएको के, उसलाई त्यही भएर मैले डिभोर्स दिनु लागेको के गाइज, मैले उसलाई डिभोर्स दिनु लागेर ठिक गरिरहेको छु नि होइन।
डिभोर्स गरे पनि ओके, मैले गोल पोस्टमा गोल हानेकै हो, गोल पोस्टमा गोल हानेकै हो, ठिकै छ। अब डिभोर्स गरे पनि ठिकै छ।
होइन, मैले त्यसै त उसलाई डिभोर्स दिनु आँटेको होइन।
होइन, मलाई सबै कुरा सुन सुन, मलाई सबै कुरा सुन सुन, ए सुन, मलाई सबै कुरा थाहा छ। अब डिसिजन भनेको तिम्रो कुरा हो। मैले गैरी खेत पनि जोतेको यो कति हल लाग्छ गोरु सबै थाहा छ, कताबाट चास्नुपर्छ सबै थाहा छ।
कसम तिमीलाई हेर्दा त म त यस्तो लाग्छ नि, म त छ्या।
हजुर।
आँखै चिलाइसक्यो।
तिमीहरूले हेर्दाखेरि झनक झनक हुने भनेको त्यो हनीमुनको नाइट रातमा मात्रै हो कि फर्स्टमा, त्यसपछि आफ्नै बुढा भूत जस्तो लाग्छ तिमीहरूलाई, छोरी मान्छेको जात।
अब आफ्नो बुढा राम्रो राजा जस्तो महाराजा जस्तो हुनुलाई त हुनु पर्यो नि त, थोप्रा गतिलो ज्यान परेको ज्यान मिलेको हुनु पर्यो नि त नि।
ओइ तिमीहरूले थोप्रा गतिलो हुनुपर्छ कि यो गतिलो
के के चाहिँ काममा पनि झुन्ड्याइरहेको झुन्ड्याउनु पर्यो।
भन त? तिमीहरूले सुन्नुहोस् न, ल थोप्रा राम्रो छ, ह्यान्डसम शाहरुख खान छ, तर यो छैन भने टिक्छेस् तिमीहरू? टिक्छेस्? अहिले भर्खर डिभोर्स हुन्छ, भर्खरै डिभोर्स हुन्छ।
काम छैन हौ तपाईँको।
Alright, gang, let's call together game. सबैजना माया छ ग्याङ है, सबैजनालाई माया छ है। ल अरू एउटा कुनै एक्ट गर नि त, ल अरू ल ल मानव तिमी मेरो एउटा बाबुको मम्मी, बुन्टेको मम्मी, एउटा एक्टिङ गर त बाबा, ल गर त बाबा, ल म सुन्छु, अलिक कान सुन्दिनँ, ल।
तिमीले पनि डान्स गर्देऊ न त, मेरो माया लाग्छ नि मैले भनेको मान्छौ भने।
म त डान्स त गरिहाल्छु नि, डान्स म त डान्स गर्न त म त एक नम्बर हो डान्सको म त।
डान्स हेरौँ न त, अनि चाहिँ हो रहेछ साथी।
पख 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 हजुर
उठेर उठेर डान्स गर्नु पर्यो नि त, उठेर।
उठेर
अँ अँ
हस् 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 हस्
के त्यो
अझै माथि उठेर ल माथि एउटा एक्ट गर्नु। लेट भयो कि बेबी, यति बेलासम्म त नि बुढाबुढीसँगै सुतेर बच्चा बनाएर हुर्काएर पनि हुर्किसक्छ बच्चा, ऊ नर्सरीमा पढ्न थाल्छ। कतिदेखि मैले रिक्वेस्ट गरेको भन, एउटा त गर्दैन बेबी, एउटा गर्दैनौ यार, अति भयो यार।
तिमीले चाहिँ मैले रिक्वेस्ट गरेको मानेछौ र?
लाइभ इन गरेर सबै कुरा मान्छु, के गर्नुपर्छ भन तिमीहरूलाई,
तिमीले चाहिँ मैले भनेको मानेछौ?
सबै कुरा मान्छु भन न, के गर्नुपर्छ भन।
काम छैन तिम्रो। जौलो गरेर सुत।
तिमीहरूले तिम्रो छोरी मान्छेले त्यस्तै हो, त्यो तागत हुन्जेल चाहिँ अँ मेरो कालु ज्ञानी छे, काजु खुवाऊ, बदाम खुवाऊ, किसमिस खुवाऊ। तिमीहरूले गर्दाखेरि नै कमजोर हुन्छ छोरा मान्छे, तिमीहरूको खुसीको लागि काम गर्दा गर्दा कमजोर हुन्छ नि, काम छैन यसको, छोरी मान्छेको जात।
छोरा मान्छेको जात, छोरा मान्छेको जात।
ओइ सुन न आरु, आरु सुन ल, जे हो एउटा भोइस निकाल्दौ न बाबा, त्यो यस्तो फेरि यस्तो होइन है, अँ अँ यस्तोवाला होइन है, त्यो उसको अलिकति त्यो उसको के अरे त्यो पूजा शर्माको निकाल्दा मलाई एकदम मनपर्छ क्या। ल म बोकाको निकालिदिन्छु, साँच्ची भनेको बोकाको निकाल्छ।
लु निकाल त बोकाको। ल ल ल आइज ल। ल ल।
भयो भयो भयो, यो बिरालोको ढारेको निकालिदिएको,
अब विराज भट्टको निकालिदेऊ न त आवाज।
त्यसको त आउँदैन मलाई, बरु जोनी सिंहको आउँछ।
लु त सुन।
Come on baby, come on baby, Johnny सिंहको आउँछ मलाई। उसको सानो बिरालो पनि आउँछ। तिमी उसको निकाल्दै एकचोटि, त्यो सन्नी लियोनीको निकाल्देऊ, सन्नी लियोनीको, छिटो छिटो।
म चिन्दैन, म सनी लियोन सियोन चिन्दैन,
चिन्दैन?
चिन्दैन म।
घर